मणि सर, फेरि पनि स्वागत छ अटो बजारमा।
हजुरलाई नै एकदमै स्वागत छ हाम्रो सिप्रदी एसरमा।
र मैले ढिला नगरिकन देखिरहेको छु इभी ब्रान्डको गाडी है सर। भिडियोको सुरुवातमै भनिदिनुहोस् अप्सन, मोडल र प्राइस।
यो हजुरको टाटा टियागो इभी XZ SC variant हो। यो चाहिँ तपाईँको फुल अप्सन नै भइहाल्यो।
हजुर,
अब यसमा फिचर्स हजुरको आउनु भनेको double airbags, power steering, power window, AC heater, सबै सम्पूर्ण फिचर्स हुन्छ यसमा हजुरलाई।
र यसको मूल्यको कुरा गर्नुपर्दा कति छ सर?
यसको हाम्रो मूल्य राखेको छौँ 23 लाख, जुनमा हजुरलाई नेगोसिएसन भइहाल्छ।
र फेरि पनि छानी छानी रोजी रोजी यता देख्न सक्छौँ इभी नै छ है सर यो पनि।
हजुर, यो चाहिँ हाम्रो Nexon EV XZ plus lux variant, यो चाहिँ तपाईँको टप भेरिएन्ट भयो, जुनमा चाहिँ हजुरको सनरुफदेखि लिएर सबै फिचर्स हुन्छ।
र त्यस्तै गरी मूल्यको कुरा गर्नुपर्दा कति छ सर यो?
यसको मूल्य हामीले 27,50,000 कोट गरेको छौँ, जुनमा हजुरलाई नेगोसिएसन भइ नै हाल्छ।
र त्यस्तै गरी फाइनेन्सको सेवा सुविधा के दिइराख्नु भएको छ सर अहिले?
फाइनेन्स सुविधा चाहिँ हामीले सिप्रदे हायर पर्चेसद्वारा गरिन्छ। अब त्यसमा हजुरको 50% डाउन पेमेन्ट गर्नुभयो भने 50% फाइनेन्स हुन्छ, जुनमा हजुरको इन्ट्रेस्ट रेट लाग्न आउँछ 10.99, अनि त्यसको हजुरको 4 वर्ष हाम्रो फाइनेन्स गरिदिन्छौँ।
र त्यस्तै गरी कस्टमरको डकुमेन्ट त स्ट्रङै चाहिन्छ सर।
स्ट्रङ नै चाहियो। अब लाल पूर्जा फोटोकपीहरू भइ नै हाल्यो, यदि नभए पनि हजुरको ग्यारेन्टरको राख्दा पनि भइ नै हाल्छ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ कुन भेरिएन्टमा हो सर यो चाहिँ?
यो चाहिँ हाम्रो 2020 को Nexon XZ plus petrol variant हो। यो तपाईँको टप भेरिएन्ट नै हो, हजुरको फुल अप्सनमा हुन्छ। अब यसमा फिचर्स हेर्नुहुन्छ भने सबै सम्पूर्ण छँदैछ, जस्ता कि अब power steering, power window, AC heater, airbags, 5 star safety rating, अनि त्यसपछि तपाईँको प्रोजेक्टेड हेडल्याम्प, फग लाइट्स होइन, अनि प्लस तपाईँको पछाडि डिफगर, रियर वाइपर सबै हुनेछ।
र मूल्यको कुरा गर्नुपर्दा कति राख्नुभयो सर?
यसको मूल्य हामीले राखेको छौँ 30,50,000। अब त्यसमा नि हजुरलाई नेगोसिएसन भइ नै हाल्छ।
र जति पनि हामीले यो टाटा ब्रान्डको गाडी देखिरहेको छौँ सर, यो के अन्य गाडीबाट एक्सचेन्ज भएर आएको हो कि के हो सर यो चाहिँ?
हजुर, यो तपाईँले जति नै गाडी हाम्रोमा देखिरहनु भएको छ, यो चाहिँ तपाईँको सबै हाम्रो नयाँ टाटा इभीसँग एक्सचेन्ज भएको गाडी हो, जुन चाहिँ अब तपाईँको कुनै कुनै टियागो इभीसँग साटिएका पनि हुन्छन्, पञ्च इभीसँग साटिएका हुन्छन्, नेक्सन K3 इभी साटिएका हुन्छन्, अथवा कर्भ इभीसँग साटेका गाडीहरू हुन्छ हामीसँग।
भन्नाले एक्सिडेन्टको विषयमा चाहिँ के हुन्छ सर?
एक्सिडेन्टमा चाहिँ हजुरलाई हामीले 100% ग्यारेन्टी नै दिन्छौँ, जुन चाहिँ तपाईँको ढुक्क नै तरिकाले लादा भयो, त्यसमा हाम्रो एक्सिडेन्ट हुँदैन।
र त्यस्तै गरी फेरि पनि हामीले अर्को देख्न सक्छौँ इभी नै छ है सर यहाँ पनि।
यो पनि हाम्रो टाटा टियागो इभी नै भइहाल्यो। यो पनि तपाईँको टप भेरिएन्ट नै हो। अब यसको चाहिँ तपाईँले फिचर्स हेर्नुहुन्छ भने सबै टप भेरिएन्ट नै हो। यो चाहिँ तपाईँको टप भेरिएन्ट नै पर्यो। Power steering, power window, AC heater, rear wiper सबै हुन्छ यसमा पनि। अब यसको मूल्य तपाईँको 24 मोडलको राखेको छ हामीले 24 लाख, जुनमा नेगोसिएसन भइहाल्छ।
र त्यस्तै गरी अलिकति मैले पछाडि टाटा ब्रान्ड नभएर होन्डाई ब्रान्डको देखिरहेको छु है सर, भनिदिनुहोस् न त्यो पनि सर।
हजुर, यो चाहिँ हुन्डाईको ग्रान्ड i10, यो चाहिँ हाम्रो नेक्सनसँग साटेको गाडी भयो।
हजुर
यो चाहिँ तपाईँको 19 मोडलको गाडी हो। तपाईँको जब 34,000 जेन्युन गुडेको छ।
हजुर।
तपाईँको यसको प्राइस हामीले राखेको छ 23,50,000, जुनमा नेगोसिएसन भइ नै हाल्यो।
र त्यस्तै गरी अर्को पनि हामीले देख्न सक्छौँ है सर, यहाँ इभी नै छ है सर यो।
हजुर, यो चाहिँ तपाईँको 2023 को टियागो इभी टप भेरिएन्ट भयो हजुरको।
र मूल्य चाहिँ कति छ सर यसको?
यसको हाम्रो मूल्य राखेको छौँ हामीले 22.50 राखेको छौँ, त्यसमा अलि मिलिहाल्छ।
मणि सर, रोजी रोजी छानी छानी इभी गाडी त धेरै देख्छौँ है आज हामीले।
हजुर, हाम्रोमा इभी छानी छानी छ सर। अब मोडल हेरी हेरी, फिचर्स हेरी हेरी छ। अब यो चाहिँ हजुरको 2021 मोडलको एकदमै सस्तो दाममा आएको छ, किनभने हजुरको यो गाडी 1,17,000 गुडेको गाडी हो, तर पनि हजुरको ब्याट्री हेल्थ हेर्नुहुन्छ भने 96 ब्याट्री हेल्थ अझै पनि रहेको छ यसको, जुन भनेको एकदमै राम्रो हो।
हजुर। र भन्नाले तपाईँको लगभग 1 लाखभन्दा माथि नै पुग्दा नि ब्याट्री हेल्थ 96 है सर।
96 छ। हजुर, त्यो भनेको मूल्य पनि हजुरको सस्तै छ, 23,50,000 राखेको छ हामीले, त्यसमा नै हजुरलाई मिलिहाल्छ।
र मूल्य चाहिँ कति राख्नुभयो सर? हजुर।
हजुर,
अप्सन चाहिँ के भयो सर यो चाहिँ?
यसको तपाईँको टप भेरिएन्ट, तपाईँको सनरुफ भएकै भेरिएन्ट हो, लग्जरी भेरिएन्ट हो, जुनमा तपाईँको सबै फिचर्स लोडेड छ यसमा।
र त्यस्तै गरी यता फेरि हामीले देख्न सक्छौँ सर, भनिदिनुहोस् न यो।
यो चाहिँ हजुरको 2018 मोडलको तपाईँको नेक्सन XZ plus भयो, डिजेलमा हजुरको एकदमै मार्केटमा तहल्चा मचाएको गाडी भयो यो चाहिँ हजुरको डिजेलमा। माइलेज भनेको हजुर काठमाडौँमै 18को दिन्छ, आउट अफ भ्याली गयो भने 25सम्मको माइलेज दिने खालको गाडी भयो हजुरको।
र अप्सनको कुरा गर्नुपर्दा चाहिँ सर र के के हुन्छ सर यसमा?
सर यो तपाईँको फुल अप्सनै हो सर, तपाईँको सब एयरब्यागदेखि लिएर power steering, power window, AC heater, rear AC पनि भइहाल्छ, डिफगर, रियर वाइपर सबै हुन्छ यसमा हजुरको।
र मूल्य चाहिँ कति राख्नुभयो सर यो चाहिँ?
यसको मूल्य चाहिँ हामीले 26 लाख हालेको छौँ, त्यसमा नि मिल्छ हजुरलाई। हजुर,
र साथसाथै हामीले अर्को ब्रान्डको देखेँ अहिले चाहिँ मैले फेरि सुजुकी ब्रान्ड भयो चाहिँ,
यो चाहिँ हजुरको सुजुकीको एकदमै हाई रिसेल भएको गाडी भयो, स्विफ्ट डिजायर। हजुरको यो सिङ्गल ह्यान्ड अहिलेसम्म 2010 मोडलको अहिलेसम्म सिङ्गल ह्यान्ड गाडी हो। तपाईँको किलोमिटर पनि जेन्युन गुडेको 70,000 छ यसको अहिले पनि। अनि यसको तपाईँको फिचर्स हेर्नुहुन्छ भने टप भेरिएन्ट ZXi, तपाईँको त्यो मोडलमा पनि हजुरको एयरब्याग आउने गाडी हो, दुईवटा एयरब्याग आउँछ हजुरको यसमा, प्लस तपाईँको अटोमेटिक क्लाइमेट कन्ट्रोलवाला फिचर्स धरी छ यसमा हजुरको।
भन्नाले मूल्य चाहिँ कति राख्नुभयो सर?
मूल्य यसको हामीले 14 लाख राखेको छौँ, त्यसमा हजुरलाई अलिअलि हेरी मिल्छ।
के छ टाटा बाइक अन्य ब्रान्डको गाडी पनि हामीले सिप्रति एसोटमा एक्सचेन्जको केही सुविधा छ सर?
हाम्रोमा तपाईँको एक्सचेन्ज सुविधा चाहिँ हजुरको अब एक्सचेन्ज मेलाको बेलामा मात्र खुलेको थियो, तर अब हजुरहरू यो भिडियो हेरेर आउनु मार्फतमा चाहिँ हामीले एक्सचेन्ज गरिदिनै हाल्छौँ अब।
हजुर। ए ल, त्यस्तै गरी अब अलि यता पनि जान सक्छौँ सर, हामीले टाटा ब्रान्डकै धेरै जस्तो गाडी देख्न सक्छौँ है मनिष सर आज है। र त्यसमा पनि कुन भेरिएन्ट सर यो?
हजुर, यो हजुरको 2020 मोडलकै हो सर। यो हजुरको डिजेल 2020को टप अप्सन डिजेलमा हो यो चाहिँ हजुरको। सिङ्गल ह्यान्ड गाडी यो पनि हजुरको।
र त्यस्तै गरी यो डक्टरले चलाएकै गाडी रहेछ है सर यो पनि।
हजुर, अब हस्पिटल साइन छँदैछ, डक्टरकै हो यो।
हजुर
अब हामीले अब यत्तिकै हस्पिटलको साइन हामीले राख्न नि मिल्दैन होइन, जस्तो आएको त्यस्तै छ हजुर गाडी यो।
हजुर, भन्नाले यसको त अवस्था त धेरै राम्री नै होला है सर।
हजुर, तपाईँको गाडी फ्रेसै छ। अब गाडीको पनि तपाईँको चाहिँ अब 50-60 हजारै गुड्या होला, जेन्युन गुड्या छ हजुरको।
हजुर,
यसमा किलोमिटर हामीले यसो घटाउनु सटाउनु केही पनि छैन।
र कति राख्नुभयो सर यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ?
यसको हामीले 31,50,000 रहेछ, त्यसमा पनि मिल्छ हजुरलाई।
र त्यस्तै गरी मैले फेरि पनि देख्दैछु सर अलिकति व्हाइट कलरको आज गाडी चाहिँ हामीले धेरैभन्दा धेरै देखिरहेको छौँ है सर आज चाहिँ।
हजुर
र धेरै समय लामो भयो हाम्रो ग्याप पनि भयो भिडियो बनाउनलाई, त्यो भएर पनि हुनसक्छ। र फेरि पनि व्हाइट कलरमा देख्छौँ है सर।
हजुर, अब गाडी तपाईँको अब दसैँ तिहार पनि लागेको नै थियो, त्यही भएर पनि गाडी धेरै नै आएको छ हाम्रोमा।
हजुर
अझ यो त के आएको भन्नु, अझ धेरै नै बिक्री पनि गरेको छ हामीले, त्यही भएर नि अलिक कमै हो भन्दा हुन्छ यो गाडी त हजुरले।
हजुर,
अझ यो चाहिँ हजुरको 2019को नेक्सन XM, तपाईँको सेमी अप्सनमा हो, सिङ्गल ह्यान्ड गाडी। अहिलेसम्म तपाईँको यो गाडी 70,000 गुडेको छ, जेन्युन हजुरको है, 70,000 जेन्युन गुडेको छ, एकदम फ्रेस छ। इन्जिन वाइज हेर्नु भने तपाईँले जुनसुकै सर्भिस सेन्टरमा देखाउँदा पनि मजाले हुन्छ यो गाडी। यो तपाईँको सेमी अप्सन हो भने तपाईँको power steering, power window, AC heater, double airbags आइ नै हाल्छ होइन। अब मूल्यको कुरा गर्नुहुन्छ भने यसको मूल्य हामीले 24 लाख राखेको छौँ, त्यसमा हजुरलाई मिलि नै हाल्छ रेट त।
र त्यति मात्रै नभएर सिप्रति एसोर्टमा आएर चाहिँ एक्सिडेन्टको विषयमा चाहिँ ढुक्क भयो हुन्छ है सर।
एक्सिडेन्ट डुबे होइन भने ढुक्क हजुरको, किनभने अहिले तपाईँको डुबे गाडी धेरै देख्नुहुन्छ मार्केटमा, जुन चाहिँ यसमा छैन, तपाईँलाई
हजुर, यदि त्यस्तो प्रब्लम आयो भने तपाईँहरूले सल्भ गरिदिनुहुन्छ।
सल्भ गरिदिन्छौँ नै।
र फेरि पनि देख्न सक्छन् इभी नै सर यो पनि।
हजुर, यो दुइटै तपाईँको सेम इभी नै हो, नेक्सन इभी नै भयो, 2022 मोडलको। फिचर्स तपाईँको एउटै एक्सजेड प्लस, एक्सजेड प्लस, यो पनि एक्सजेड प्लस, यो पनि एक्सजेड प्लस भयो। तर फरक के छ भन्दा यो हजुरको प्राइम भेरिएन्ट, यो नि प्राइम भेरिएन्ट, तर यो तपाईँको नर्मल एडिसन भयो, यो तपाईँको डार्क एडिसन भयो। अब डार्क एडिसनमा चाहिँ के फरक हुन्छ भन्दा हजुरको प्राइस त फरक भइ नै हाल्छ। अब फिचर्सहरूमा चाहिँ खासै केही फरक छैन। अब तपाईँको इन्टेरियर र एक्सटेरियरमा मात्र फरक हो, तपाईँको इन्टेरियरदेखि एक्सटेरियर पुरै डार्क थिम हुन्छ क्या, त्यही भएर नै हजुरको यो तपाईँको डार्क एडिसन भनेर राखेको हुन्छ गाडी।
र प्राइस चाहिँ कति भयो सर यसको?
प्राइस चाहिँ हजुरको अब यसको हाम्रो 33 लाख राखेको छ भने यसको 32 लाख राखेको छौँ होइन, त्यति नै हजुरको।
र कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज मिल्यो सर?
हजुर, एक्सचेन्ज गर्न मिल्यो हजुरले जुनसुकै गाडी ल्याउँदा, हजुरले जुनसुकै ब्रान्डको गाडी ल्याउनु भयो भने हामी मजाले एक्सचेन्ज गरिदिन्छौँ।
अरू ब्रान्डको गाडी ल्याए पनि मिल्यो सर? र त्यस्तै गरी अब फेरि पनि हामीले देख्न सक्छौँ है सर, यो कुन भेरिएन्ट हो सर यो चाहिँ?
यो चाहिँ हजुरको 2018को नेक्सन एक्सजेड प्लस डिजेलमा भयो सर। यो चाहिँ हजुरको, यो पनि तपाईँको फुल अप्सन।
ए यो डिजेल भेरिएन्ट हो है सर?
हजुर, यो पनि तपाईँको फुल अप्सन नै गाडी हो। हजुर, यो गाडी त हजुरको एकदमै चर्चित गाडी भन्दा नि भयो। यो पहिलाको ओनर हाम्रो सबैले चिन्नु नै भयो होला। यो गाडीको पहिलाको ओनर भनेको हाम्रो ऋषि धमलाको गाडी भयो यो चाहिँ हजुरको होइन।
ए हजुर हजुर,
2018को फुल अप्सन गाडी, सबै हामीले वेल मेन्टेन छ यो गाडी। तपाईँको आएर टेस्ट राइड गरेर मजाले लाँदा नि भयो हजुरले यो गाडी।
र कति राख्नुभयो सर यसको चाहिँ?
यसको हाम्रो 25,75,000 राखेको छौँ, त्यसमा अलिअलि मिलिहाल्छ हजुरलाई।
र एकदम चर्चित मान्छेको चर्चित गाडी नै रहेछ है सर, अहिले बिक्रीमा आइरहेको छ है सर।
हजुर, निलो कलरमा फुल अप्सन।
र उहाँले मेरो विचारमा इभी लिएर जानुभयो होला नि सर?
हजुर सर, एकदमै। होइन, इभी होइन, उहाँले चाहिँ हाम्रो नेक्सन तपाईँको डिजेलमा लानुभयो हो, 2023 मोडलको लानुभयो उहाँले चाहिँ, 2018 छोडेर।
ए हजुर। र त्यस्तै गरी सानो राम्रो चिटिक्क परेको गाडी है सर यो चाहिँ।
हजुर, तपाईँको एकदमै राम्रो गाडी, एकदमै लग्जरियस होइन, बस्न पनि मजा लाग्दो, अनि बुट स्पेस पनि एकदमै इनफ छ हजुरको, सुटकेसहरू मजाले अटाउने गाडी भयो यो सेडान कारको। अब यो गाडी भनेको हजुरको टाटाको टिगोर XT semi अप्सनमा भयो, power steering, power window, AC heater भएको गाडी भयो, 17 मोडलको गाडी हो यो हजुरको।
र त्यस्तै गरी अब अर्को गाडीमा जाउँ न है सर हामी।
ए हुन्छ, यो चाहिँ हजुरको नेक्सन इभी नै भयो, प्राइममा भयो। यसमा चाहिँ हजुरको एक्सजेड प्लस भेरिएन्ट हो, जुन चाहिँ तपाईँको सनरुफ चाहिँ हुँदैन, तर तपाईँको फुल अप्सन नै हो। अब यसमा हाम्रो फिचर्स भनेको power steering, power window, AC heater भइ नै हाल्यो। नहुने भनेको यसमा चाहिँ सनरुफ र लेदर सिट्स मात्रै नहुने हो,
ए भन्नाले अरू सबै चाहिँ भइहाल्छ है सर।
अरू सबै भइहाल्छ हजुरको यस फिचर्समा। अब
र त्यस्तै गरी यसको ब्याट्री हेल्थहरू त एकदम ढुक्क भयो हुन्छ है सर।
अझ यो गाडीको हजुरको 55,000 गुडिया गाडी हो यो।
हजुर,
अझ यसमा पनि तपाईँको 97 98 ब्याट्री हेल्थ अझै पनि छ यो गाडीमा, केही टेन्सन छैन।
भन्नाले केही टेन्सन छैन ब्याट्री हेल्थको लागि चाहिँ,
हजुरले मजाले सर्भिस सेन्टरमा लगेर जचाउँदा नि भइहाल्यो।
पहिला चेक जाँच गरेर बल्ल चाहिँ डिसिजन लिए भइहाल्यो नि सर।
हजुर, अब हजुरको सेल्फ सेटिस्फ्याक्सनको लागि मजाले तपाईँले जुनसुकै ठाउँमा पनि देखाउन पायो गाडी।
र त्यसै गरी फेरि पनि अर्को हामीले त्यहाँ व्हाइट कलरको देख्छु, भनिदिनुहोस् न सर।
यो पनि हजुरको 2022 मोडलकै हो सर यो तपाईँको।
इभी नै हो सर यो पनि?
हजुर सेम हो तपाईँको, यो गाडी यो गाडीमा खासै फरक छैन, कलर मात्र फरक हो।
हजुर।
अनि तपाईँको सेम फिचर्स वाइजदेखि लिएर सिङ्गल ह्यान्डै हो सबै गाडी।
2022 मोडलकै हो यो पनि हजुरको। अब यसको प्राइस चाहिँ हाम्रो 28 लाख राखेको छौँ, त्यसमा पनि मिलिहाल्छ।
र त्यस्तै गरी सरले चाहिँ हामीसँग भएका विभिन्न ब्रान्डको इभी गाडी मात्रै नभएर डिजेल पेट्रोल पनि देखाउनु भयो र अन्य ब्रान्डको गाडी पनि देखाउनु भयो सर।
हजुर हजुर,
यदि कस्टमरहरू खरिद गर्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरूको पटक पटक लोकेसन कता हो भनिन्थ्यो है, एकचोटि लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु सर।
हाम्रो लोकेसन चाहिँ हजुरको थापाथली टाटा सोरुम पछाडि हो। यदि हजुर माइती घरदेखि हजुर यता कुपन्डोल आइरहनु भएको छ भने लेफ्ट साइडपट्टि पर्यो। यदि हजुर ललितपुर अथवा तपाईँ त्रिपुरेश्वरतिरबाट आउनुभयो भने हाम्रो राइट साइडतिर पर्यो। अब फोन नम्बरको लागि चाहिँ हाम्रो 9801902062 हो, अथवा तपाईँले त्यहाँ डिटेल्समा पनि तपाईँले देखि नै हाल्नुहुन्छ। अनि
र सरले राखेको मूल्यमा पनि तपाईँ नेगोसिएबल त भनिराख्नु भएको छ है सर, तर यदि अटो बजारकै नामबाट आउनुभयो भने अझै पनि विशेष डिस्काउन्ट दिनु होला है सर।
हजुर हजुर, म फिक्स तपाईँलाई भनेर नै दिइहाल्छु हजुरको डिस्काउन्ट।
र त्यस्तै गरी श्रीप्रति एसोर्टमै आउनुको लागि अन्त्यमा कस्टमरलाई भन्न चाहिँ के चाहनुहुन्छ सर?
अब हाम्रोमा चाहिँ हजुरको एकदमै ट्रस्टवर्दी कम्पनी भयो होइन, एकदमै पुरानो कम्पनी हो। अब हाम्रोमा भ्याट बिलदेखि सबै प्रोभाइड भइ नै हाल्छ। हजुर एउटा के ढुक्क भएर आइसक्यो भन्दाखेरि गाडी एकदमै वेल मेन्टेन भएको गाडी नै भइहाल्छ। प्लस तपाईँलाई एक्सिडेन्ट अथवा तपाईँको डुबे गाडी होइन भने चाहिँ हजुरलाई हामीले ग्यारेन्टी नै दिन्छौँ कि यसमा चाहिँ।
र त्यस्तै गरी फाइनेन्सको सेवा सुविधा एकदमै सरल पाराले हुन्छ सर?
हजुर, फाइनेन्स सुविधा अब हजुरले अब रिकन्डिसनमा लिनुहुन्छ भने 15 मोडलदेखि माथिको मात्र फाइनेन्स हुन्छ।
हजुर,
हाम्रोमा चाहिँ 11 मोडलदेखि माथिको सबै गाडी फाइनेन्स हुन्छ क्या।
भन्नाले तपाईँको चाहिँ धेरै टाइम लाग्छ कि यदि डकुमेन्ट राम्रो भयो भने चाँडै नै हुन्छ सर?
अब यस्तो हुन्छ सर, अब डकुमेन्ट अब कस्टमर थ्रुबाट अब अलिकति ढिले नै भयो भने त ढिला भइ नै हाल्छ, तर कस्टमरले स्ट्रङ डकुमेन्ट्स होइन टाइममै दिइरहनु भयो भने हाम्रो मजाले 7 दिनभित्रमा मजाले फाइनेन्स भइ नै हाल्छ,
ए भन्नाले मात्र एक हप्तामा हजुरहरूले डकुमेन्ट पुरा भयो भने सेवा सुविधा भइहालिन्छ है सर।
गाडी छोडिदिन्छौँ। हजुर, डिओ लिएर आएर हामी मजाले गाडी छोडिदिइ नै हाल्छौँ।
हुन्छ मनिष सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो। यदि अटो बजारको भ्युवर्स आयो भने डिस्काउन्ट दिनु नै होला। हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई नै एकदमै हार्दिक धन्यवाद।